So this is my last day or last night in Delhi. अघिदेखि आधी घन्टादेखि खोजिरहेको छु, भोकले गर्दा मन लागिसक्यो, तर बिरयानी भेटिरहेको थिएन। Welcome back, good morning साथीहरू। आज छ डे कति हो? डे फोर्थ छ कि कति हो? डे फोर्थ नै हो आज, डे फोर्थ in Delhi. So अब आज चाहिँ मेरो मेन टार्गेट छ कि आज भाइको पसलको लागि सामान लिनु छ अलिकति। एन्ड हिजो मैले लगभग लगभग तिनवटा मार्केट, यहाँको दिल्लीको मेन तिनवटा मार्केट, गान्धीनगर, सरी गान्धीनगर होइन, लाजपत नगर, सरोजनी मार्केट, अनि त्यसपछि अरू कुन चाहिँ एउटा अझ पनि मार्केट छ जुन घुमिसकेँ हिजो, करोल बाग घुमिसकेँ। अब चाहिँ होपफुली अब म आज पनि दुईवटा मार्केट प्लान गरेको छु। एउटा सदर बजार छ, एन्ड एउटा चाहिँ कुन मार्केट रहेछ भने चाहिँ गान्धी मार्केट। गान्धी मार्केटबाट चाहिँ होलसेलमा त्यो भाइले सामान उठाउने गर्छ। अनि त्यहाँ चाहिँ मेन चाहिँ गान्धी मार्केटबाट चाहिँ होलसेलमा सामान लिन जाँदैछु। सो देखाउँछु म के के लिँदैछु, फेरि भेट्दै भेटौँला। So be in my vlog.
क्या है ये? पीछे क्या है? अंदर।
अहिले घुम्दा घुम्दा म अहिले ठ्याक्कै सदर बजार पुगिसकेको छु। यहाँ जुत्ताहरूको पनि होलसेल रे, अरू पनि के के होलसेल छ भन्ने सुनेको थिएँ। अनि त्यही भएर यहाँ चाहिँ यस्तो हेरौँ भनेर एक्सप्लोर गर्नु यहाँ आएको सदर बजारवाला मार्केट। यहाँ चाहिँ यहाँको सबै मार्केट मलाई किन किन उस्तै उस्तै जस्तो लाग्छ यार। सो सदर मार्केटमा चाहिँ हरूको चाहिँ होलसेल स्पोर्ट्सहरू पनि यहाँ होलसेल रहेको छ। यहाँ ब्याटहरू, क्रिकेट ब्याटदेखि लिएर ब्याडमिन्टनहरू यहाँ सदर मार्केटमा नै रहेको छ। स्पोर्ट्सको लागि it's very good place. अनि अरू पनि धेरै कुराहरूको होलसेल चाहिँ यहाँ छ। हेर्दै जाउँ, अरू के के भेटिन्छ, एक्सप्लोर गरौँ, एक्सप्लोर गर्नै आएको। सो जुन यो सदर बजार रहेको छ, यहाँ चाहिँ not only स्पोर्ट्सको, यहाँ के भन्छ ऊ चाहिँ स्टेसनरी आइटम पनि एकदम होलसेल रेटमा सबै पाइन्छ। अनि स्टेसनरीहरू एकदम, त्यसै गरी धेरै कुराहरूको यहाँ होलसेलै, सब होलसेलै होलसेल रहेको छ। यहाँ सिङ्गल पिस त सायदै दिन्छ होला, दियो भने पनि महँगो दिन्छ। काजु किसमिसहरू सबै यहाँ किलोको भाउमा भेटिन्छ यार सबै। सो सदर मार्केटमा आफ्नो केही कामको कुरा नपाइसकेपछि अब मेट्रो समाएर मेट्रो समाउनु यहाँबाट उता निस्किँदैछु। कुन मार्केट हो कपडाको लागि होलसेल मार्केट भनेपछि एउटा कुन मार्केट हो भने चाहिँ गान्धी मार्केट हो। गान्धी मार्केट कपडाको लागि होलसेल रहेछ, त्यही भएर उता जान्छु। यता सदरमा त त्यही कामको कुरा त केही पाएन। सो त्यसै भएर अब let's see, उताबाट पनि खाली हात चाहिँ नआउनु परोस्, त्यो गाह्रो हुन्छ फेरि। अहिले म आइसकेको छु गान्धीनगर मार्केटमा। लागि फुल्ली होलसेल नै, सरी होलसेल नै होलसेल छ। जुन कपडा लिए पनि यहाँ होलसेलमा सबै कपडाहरू पाइन्छ। It's a very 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 and very big market. यो यहाँबाट केही कपडा लिनुपर्ने छ पसलको लागि, यसो खोजिरहेको छु। अलि भाइले कुन पसल सजेस्ट गर्छ त्यो पसलतिर जाऊँ भनेर सोचमा छु। मलाई के हुन्छ मलाई थाहा छैन। जति बेला नि यहाँ बिरयानी खान मन लाग्छ मलाई। बिरयानी अघिदेखि आधी घन्टादेखि खोजिरहेको छु, भोकले गर्दा मन लागिसक्यो, तर बिरयानी भेटिरहेको थिएन। भेटेको छु यहाँ। अब यहाँ खाने मस्त बिरयानी, एन्ड बल्ल अलि इनर्जी आउँछ नि, फेरि कपडाको हन्ट सुरु गर्छु अब। गर्नु यहाँ गुरुद्वारामा चाहिँ के छ, यहाँ एकछिनको लागि 2 घन्टाको लागि आफ्नो सामान राख्न सक्नुहुन्छ। फ्री अफ कस्ट निःशुल्क सेवा हुन्छ यहाँ। त्यहाँ राख्यो भने सामान सेफ पनि हुन्छ, अनि यसो काँधमा झुन्ड्याएर यताउता डुलिराख्नु चाहिँ पर्दैन। दिल्लीलाई Delhi the city of love भनेर नाम राखिदिनुपर्छ क्या। यहाँ कोही मान्छे सिङ्गल छैन यार। बच्चाको पनि गर्लफ्रेन्ड छ, बुढोको पनि गर्लफ्रेन्ड छ, अङ्कलको पनि गर्लफ्रेन्ड छ, सबको गर्लफ्रेन्ड छ यार। कोही नो वान, नो वान, मतलब कोही सिङ्गल छैन भाइ। जो न सबै यहाँ कपाल कपाल भएर घुमिरहेछन् यार। कपाल हेर्दा हेर्दा मेरो त टाउको दुखिसकेको छ। यहाँ सिङ्गल भनेको म मात्रै छु। ब्याचलर सकिसकेपछि म पनि दिल्ली आएर बस्छु अब। यहाँ मिङ्गल हुनुको त्यही एउटा उपाय मात्र छ यहाँ बस्नलाई त। ल गर्लफ्रेन्ड हुनु पनि ठुलो कुरा होइन के, तर यहाँको मान्छेहरू रोमान्स कतै कुनै ठाउँमा छोड्दैन यार। मेट्रोमा पाए मेट्रोमा रोमान्स चलिरहेछ, पार्कमा पाए पार्कमा रोमान्स चलिरहेछ, मेट्रो बाहिर कुर्ने ठाउँ छ त्यहाँ समेत रोमान्स चलिरहेछ। अनि त्यो रोमान्स हेरेर टाउको दुख्छ यार, के गर्ने यार, थाहै छैन। So this is my last day or last night in Delhi. अहिले म भर्खरै खाना खाएर एकछिन डुल्नको लागि निस्केको छु, अनि नाइट मार्केट पनि एक्सप्लोर गरिहालौँ भनेर हो। भोलि बिहान लगभग लगभग 5 बजी जति मर्निङमै चाहिँ ट्रेन रहेको छ मेरो। म त आज बेलुकै थियो ट्रेन, तर एउटा कुनै कारणले गर्दा डिले गरेर भोलि चाहिँ सिफ्ट गरेँ। भोलि 5 बजे बिहानै ट्रेन छ मेरो। घर जाने बेला आइसक्यो, लगभग लगभग 5 दिन भइसक्यो यहाँ म आएको। घुमिसकेँ, धेरै घुमिसकेँ, थाकिसकेको छु घुम्दा घुम्दा। एन्ड अब चाहिँ बिरामी पर्नुभन्दा अगाडि नै घरतिर निस्किनुपर्छ जस्तो छ। सो यो चाहिँ मार्केट रहेको छ। यसो मार्केट हेर्छु जता जता चिकन चिकन देख्छु त म, किन हो मन नै चिकन खाने रहर भएर हो कि क्या हो। This is Mayur Vihar phase 3 भन्ने ठाउँ यो चाहिँ। यहाँको सबै ठाउँ मलाई किन किन उस्तै उस्तै जस्तो देखिन्छन्। जता हेरे तता मार्केट मार्केट छ, खानेकुराहरू यहाँ खानेकुराहरू छ। र हेऱ्यो उता उता कपालै कपाल छन्।